रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कर्मचारी समायोजनका कारण रिक्त रहेका कार्यालय, अस्पताल एवं सम्बन्धित निकायले तत्काल मन्त्रालयलाई जानकारी गराउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आग्रह। सेवा अवरुद्ध नहुने दावी। भोलि हुने उपनिर्वाचनका लागि मतदान केन्द्रको निर्माण एवं व्यवस्थापन सुरु। आयोगमा आचार संहिता उल्लङ्घनका 16वटा उजुरी दर्ता। व्यापारिक तनाव अन्त्यका लागि आगामी डिसेम्बरमा वार्ता बस्न दक्षिण कोरिया र जापान सहमत। र रङ्गशालाको पुनर्निर्माण नसकिए पनि 13औं दक्षिण एसियाली खेलकुद सागको भव्य उद्घाटनको तयारी। पुरुष भलिबलमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजनपछि रिक्त रहेका कार्यालय, अस्पताल एवं सम्बन्धित निकायमा कर्मचारी व्यवस्थापन गर्न सकेको छैन, जसका कारण कतिपय स्थानमा सेवा नै ठप्प भएको छ। यसैबीच हामीले कर्मचारी समायोजनपछि रिक्त स्थानमा कर्मचारी व्यवस्थापनमा किन ढिलाइ भएको हो भनेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव बाबुराम अधिकारीलाई सोधेका छौँ।
अहिले कुनै कुनै कार्यालयहरू, खास गरी अलिकति भौगोलिक हिसाबले अलिकति दुर्गम क्षेत्रका कार्यालयहरूमा अब समायोजनबाट जाने कर्मचारीको संख्या कम भएको कारणले अहिले जनशक्ति अलिकति कम भएको देखिएछ। अब यसको मेन कारण त हामीहरू जनशक्ति व्यवस्थापन गर्नुपर्ने अथवा जनशक्तिको व्यवस्था गर्नुपर्ने संख्या र हामीसँग उपलब्ध कर्मचारीको संख्यामा ग्याप भएर हो। अब यसको व्यवस्थापनमा हामी लागिरहेको छ नि। अहिले अब लोकसेवाको क्यालेन्डर बमोजिम माग फार्म पठाइरहेछौँ। लोकसेवाले अब परीक्षा लिएर उम्मेदवार छनौट गरेर कर्मचारी पठाउँछ। प्रदेश र स्थानीय तहको हकमा चाहिँ अहिले सेवा शर्त सम्बन्धी कानुन बनि नसकेको, अनि त्यसपछि अब त्यहाँ प्रदेश लोकसेवा आयोगको गठन पनि कतिपय ठाउँमा भए पनि लोकसेवालाई आवश्यक पर्ने कानुनहरू बन्न बाँकी रहेको, सबै विधि व्यवस्थापनहरू हुँदै गरेको भएको भएर अहिले झ्याप्पै लोकसेवाबाट मान्छे आउने केही टाइम लाग्ला। त्यो निकाय चाहिँ अलिकति क्रियाशील भएर ल मेरोमा चाहिँ यसो यसो पदहरू रिक्त भयो, यो पदपूर्तिको लागि आवश्यक व्यवस्था गरिदिनु पर्यो भनेर सङ्घीय सरकारलाई अनुरोध गर्यो भने हामी गरिरहेछौँ। त्यस्तै गरी अब अहिले त्यही पद्धति अनुरूप अब अहिले स्थानीय तहका लागि भनेर झन्डै 9100 भन्दा बढी पदपूर्तिको लागि हामीले सबै स्थानीय तहको मागहरू कलेक्सन गरेर विगतमा लोकसेवा आयोगमा पठाइदियौँ। अहिले लोकसेवाले फटाफट सिफारिस गरिरहेछ, हामी नियुक्तिको लागि पठाइरहेछौँ। अधिकृत स्तरको दरबन्दीहरू हुँदा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय हुँदै उम्मेदवारहरू आउनु भएको छ, उहाँहरूलाई नियुक्तिको लागि स्थानीय तहमा पठाएछौँ हामी। अरू सहायक स्तरका पदहरूको लागि चाहिँ लोकसेवा आयोगले सिधै स्थानीय निकायमा मिलाइएको छ। त्यस कारणले अब यो निकायमा पदहरू खाली हुन्छ, जनशक्ति अभाव हुन्छ, उहाँहरू चाहिँ क्रियाशील भएर अगाडि आउनु पर्यो।
भक्तपुर अस्पतालमा ओपिडी सेवा नै ठप्प भएको छ, कर्मचारी समायोजनका कारण चिकित्सक छैनन् भन्ने कुरा छ। यो कुरा तपाईँलाई जानकारी छ?
मैले आज बिहान मात्रै त्यो समाचार सुने, कुरा हाम्रो नोटिसमा आयो। अब म अफिस जाने बित्तिकै त्यो स्वास्थ्य सेवाका कर्मचारीको व्यवस्थापन गर्ने सबै जिम्मा हामीले स्वास्थ्य मन्त्रालयलाई लगाए। अब मैले चाहिँ दिउँसो मेरो आफ्नो तर्फबाट पनि स्वास्थ्य मन्त्रालयका साथीहरूसँग समन्वय गरेर छलफल गरेर त्यो भक्तपुर अस्पतालमा सेवा नै अवरुद्ध भयो, बन्द भयो भन्ने कुरा आएको छ। ठिक छ, साविकमा त्यहाँ भएका कर्मचारीहरू आफ्नो समायोजन भएको ठाउँमा जानुभयो, तर अब त्यसको दीर्घकालीन रूपमा, स्थायी रूपमा अब लोकसेवाबाट अथवा विधि पुर्याएर पदपूर्ति हुनु अगावै पनि त्यो सेवा अवरुद्ध नहुने गरी अस्थायी रूपमा पनि व्यवस्थापन गर्न सकिन्छ। हामीसँग समन्वय गर्नुभयो, सहमति माग्नुभयो भने हामी सहमति दिन पनि तयार छौँ। त्यो चाहिँ अब यो भक्तपुर अस्पतालको जिम्मेवार प्रशासक, मेडिकल सुपरिन्टेन्डेन्ट जो हुनुहुन्छ उहाँ चाहिँ क्रियाशील भएर उहाँले स्वास्थ्य मन्त्रालयमा एप्रोच गर्नु पर्यो।
यसरी जानकारी नभएका अन्य क्षेत्र पनि होलान्, ती स्थानहरूमा कहाँ कर्मचारी अभाव छन् भन्ने विषयमा मन्त्रालयले कुनै खोजी खबर गर्दैन?
कुनै पनि निकायमा जनशक्ति कम भयो, बजेट कम भयो, कार्यक्रम कम भयो भने पहिलो ड्युटी चाहिँ त्यो निकायको हुन्छ कि त्यसले आफूले इनिसिएट गर्नु पर्यो। कम्तीमा मलाई चाहिँ यो यति जनशक्ति कम भयो अथवा यो कुनै न्यूनतम सेवा प्रवाह गर्नलाई मलाई बजेट कम भयो भनेर लेखेर इनिसिएट गर्ने काम चाहिँ सम्बन्धित कार्यालयले गर्नुपर्छ।
निर्वाचन आयोगमा उपनिर्वाचनको पूर्व सन्ध्यामा आचार संहिता उल्लङ्घनका 16 उजुरी दर्ता भएका छन्। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार उपनिर्वाचनको प्रचार प्रसारलाई दलहरूले भड्किलो बनाएको भन्दै 16 उजुरी परेको बताउनुभयो। उजुरीको प्रकृति हेरेर आयोगले निर्णय गर्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। आयोगले घटनाको सत्य तथ्य छानबिन गर्न जिल्ला स्थित समन्वय समितिलाई जानकारी समेत गराएको आयोगले जनाएको छ। आयोगले आजै साँझसम्म आचार संहिता उल्लङ्घनको विरुद्ध परेका उजुरीहरूमाथि निर्णय गर्ने समेत जनाएको छ। यसैबीच उपनिर्वाचनका लागि तयारी लगभग पूरा भएको जनाइएको छ। उपनिर्वाचन हुने 37 जिल्लाका 52 स्थानमा मतदान केन्द्र निर्माण कार्य पनि सुरु भएको छ। भोलि हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले तोकेको 247 मतदान स्थल र 537 मतदान केन्द्र निर्माणको काम आज साँझसम्म सम्पन्न हुने आयोगका प्रवक्ता श्रेष्ठले बताउनुभयो। कतिपय मतदान केन्द्र निर्माणको काम हिजोदेखि नै सुरु भए पनि आज सबै मतदान केन्द्र निर्माणको काम सम्पन्न हुने आयोगले जनाएको छ। 52 रिक्त पदका लागि 247 मतदान स्थल र 537 मतदान केन्द्र तोकिएको छ। उपनिर्वाचन अन्तर्गत प्रतिनिधि सभाका लागि कास्की 2 मा 32 मतदान स्थल र 82 मतदान केन्द्र तोकिएको छ। प्रदेशसभा अन्तर्गत भक्तपुर 1 को क, बागलुङ 2 को ख, दाङ 3 को खमा हुने प्रदेशसभा उपनिर्वाचनका लागि 78 मतदान स्थल र 174 मतदान केन्द्र तोकिएको छ भने 48 पदका लागि हुने स्थानीय तहमा उपनिर्वाचनका लागि 137 मतदान स्थल र 281 मतदान केन्द्र तोकिएको आयोगका प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठका अनुसार आज साँझसम्म सबै मतदान स्थल र केन्द्रको निर्माण कार्य सकिने बताइएको छ। उपनिर्वाचनमा 4,54,114 जनाले मताधिकार प्रयोग गर्नेछन्। उपनिर्वाचनका लागि 333 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। प्रतिनिधि सभातर्फ 21 जनाको उम्मेदवारी परेको छ भने प्रदेश सभातर्फ 43 जना प्रतिस्पर्धामा छन्। स्थानीय तहका 273 उम्मेद्वार चुनावी स्पर्धामा रहेका छन्। यसैबीच उपनिर्वाचन हुने 37 जिल्लाका 247 मतदान केन्द्र र मतदान स्थल र 537 मतदान केन्द्रमा सुरक्षा गस्ती बढाइएको निर्वाचन आयोगले जनाएको छ। बिहानैदेखि मतदान स्थल तथा केन्द्रका आसपासमा सुरक्षा संयन्त्र परिचालन गरिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। मतदान स्थल र केन्द्र निर्माण सम्पन्न भएसँगै प्रहरीले सुरक्षा थप बढाउने तयारी गरेको छ। यसपटक पनि आयोगले चारवटै सुरक्षा संयन्त्र परिचालन गर्ने उल्लेख गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेखनीय सुधार आएको चिकित्सकहरूले बताएका छन्। एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रिया गराएका प्रधानमन्त्री ओलीको 4 दिनदेखि चिकित्सकको प्रत्यक्ष निगरानीमा सघन उपचार कक्षमा राखेर उपचार भइरहेको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत प्रधानमन्त्री ओली सामान्य बोलचाल गर्न सक्ने भए पनि भेटघाट गर्न भने दिएको छैन। प्रधानमन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार आएकाले अझै केही दिन अस्पतालमै राखिने उहाँका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। प्रधानमन्त्री ओलीको मंगलबार एक्कासी स्वास्थ्यमा समस्या आएपछि अस्पताल पुर्याइएको थियो। विशेषज्ञ चिकित्सकको टोलीले परीक्षण गर्दा उहाँलाई एपेन्डिसाइटिसका साथै पेरिटोनाइटिस समेत देखिएपछि लगत्तै शल्यक्रिया गरिएको थियो।
बहुचर्चित पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाबारे भारतको नयाँ दिल्लीमा आज सञ्चालक समिति सदस्य स्तरीय छलफल सुरु भएको छ। यसअघि हिजो र अस्ति बसेको सहसचिव स्तरीय बैठकमा भएका सहमतिहरूलाई आज बसेको सञ्चालक समितिको बैठकले अनुमोदन गर्ने तयारी छ। बैठकको नेतृत्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश घिमिरेले गर्नुभएको छ। परियोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR सम्बन्धी विवाद, पानीको बाँडफाँड लगायत वर्षौंदेखि विवादित विषयमा प्रवेश नगरे पनि बैठकमा विशेषतः पञ्चेश्वर प्राधिकरणको प्रशासनिक संरचना, कर्मचारी र त्यसको सञ्चालन सम्बन्धमा छलफल भएको थियो। नेपाल र भारतबीच 2052 सालमा सम्पन्न एकीकृत महाकाली सन्धिमा परियोजनाबाट उत्पादन हुने बिजुली र परियोजनाबाट निस्कने पानी बराबरी गर्ने सहमति भए पनि अधिकांश विषय दुवै मुलुकबीच अझै विवादका रूपमा कायमै छन्।
ताप्लेजुङको ओलाङचुङ गोलामा निर्माण 762 मेगावाटको जलविद्युत आयोजना बन्ने भएपछि स्थानीय उत्साहित भएका छन्। तमोर आयोजनाले पाँचथर तेह्रथुमसम्मलाई प्रत्यक्ष लाभ पुग्नेछ। लगानी बोर्डको निर्णयअनुसार चाइना पावर कम्पनीले निर्माणको जिम्मा पाएसँगै स्थानीयमा विद्युत उत्पादन हुने आशा पलाएको हो। स्थानीय स्तरमा रोजगारी सिर्जना हुने, जलविद्युतमा आफ्नो क्षेत्रको योगदान रहने उनीहरूको विश्वास छ। सम्झौता गर्ने तर काम नगर्ने प्रवृत्ति नदोहोऱ्याउन स्थानीयले आग्रह गरेका छन्। लगानी बोर्डको निर्णयअनुसार चाइना पावर कम्पनीलाई निर्माणको जिम्मा दिने निर्णय भएको छ। आयोजना निर्माणमा 1 खर्ब 50 अर्ब लागत अनुमान गरिएको छ। प्रारम्भिक सर्वे अनुसार आयोजनाबाट 136 परिवार आयोजना क्षेत्रबाट 126 परिवारलाई स्थानान्तरण गर्नुपर्नेछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 8 किलो सुनसहित 2 चिनिया नागरिक पक्राउ परेका छन्। हङकङबाट नेपाल एयरलाइन्स विमान हुँदै नेपाल आएका 2 चिनिया नागरिकलाई 4-4 किलो सुनसहित गए राति 11 बजे पक्राउ गरिएको विमानस्थल प्रहरी प्रमुख डीआईजी सूर्य उपाध्यायले जानकारी दिनुभयो। पक्राउ पर्नेमा EH 65 96 63 7 नम्बरको राहदानी वाहक चेन होङयाङ र EA 58 075 98 नम्बरको राहदानी धारी चेन क्विनहाङ रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरिया तथा जापानबीच जारी व्यापारिक तनाव अन्त्यका लागि आगामी डिसेम्बरमा वार्तामा बस्ने सहमति भएको छ। वार्तामा मुख्य गरी निर्यातको एजेन्डालाई प्राथमिकताका साथ उठाइने जनाइएको छ। यसअघि जापानले सहज भन्सारको सुविधा दिएको मुलुकको सूचीबाट दक्षिण कोरियालाई गत जुलाईमा हटाएपछि तनाव थप उत्कर्षमा पुगेको थियो। वार्ता मार्फत एसियाली बजारमा परेको नकारात्मक असर अन्त्य गर्ने दक्षिण कोरियाली व्यापार मन्त्रालयले जनाएको छ। डिसेम्बरको तेस्रो साता टोकियोमा दुई मुलुकबीच वार्ता हुने बीबीसीले उल्लेख गरेको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले तालिबानी लडाकुसँग वार्ताका लागि आफू तयार रहेको बताउनु भएको छ। पूर्व घोषणा बिना अचानक अफगानिस्तान पुग्नु भएका ट्रम्पले अमेरिकी सेनालाई सम्बोधन गर्दै अमेरिका र तालिबानी लडाकु बीच वार्ता मार्फत युद्ध विरामको प्रयास भइरहेको बताउनु भएको हो। अमेरिकी चाड thanks गिभिङको अवसरमा अफगानिस्तानको बगराम सैन्य बेस क्याम्पमा सम्बोधन गर्दै ट्रम्पले तालिबानी लडाकुले शान्ति वार्ता चाहिरहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। यो सँगै लामो समयदेखिको युद्ध अन्त्य हुने आकलन गरिएको छ। यसैबीच ट्रम्पले अफगानिस्तानका राष्ट्रपति अशरफ घानीसँग समेत भेट गर्नुभएको छ। भेटमा ट्रम्पले त्यहाँ कार्यरत अमेरिकी सेनाको संख्या घटाउने उल्लेख गर्नुभएको थियो। अफगानिस्तानमा 18 वर्षदेखि अमेरिकाको सैन्य हस्तक्षेप जारी छ। हाल अफगानिस्तानमा 13,000 अमेरिकी सेना कार्यरत रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। 13औं दक्षिण एसियाली खेलकुद साग सुरु हुन 2 दिन मात्रै बाँकी हुँदा कार्यक्रम उद्घाटन स्थलको पुनर्निर्माण भने अझै सकिएको छैन। निर्धारित समयमा रङ्गशालाको पुनर्निर्माण नसकिँदा त्यसको स्पष्ट असर पर्ने देखिएको छ। त्यसका बावजुद एकातिर भिआइपी प्याराफिटको फिनिसिङको काम दिनरात गरिसक्नुपर्ने बाध्यता रहेको छ भने अर्कोतिर सागको उद्घाटनलाई भव्य बनाउने कसरत पनि चलि नै रहेको छ। एक रिपोर्ट।
महेश तामाङ।
तपाईँहरू अहिले के कुर्सी राख्ने ठाउँ बनाइदिइरहनु भएको छ?
हजुर।
यो कति समय लाग्छ यो सबै सकिन?
अब लाग्छ होला नि टाइम धेरै, 3 दिनमा लगभग सकिन्छ होला। मेन भनेकै कुर्सी राख्नु हो, बिहानदेखि बेलुका कति राति 12 बजीसम्म गरिन्छ।
13औं दक्षिण एसियाली खेलकुद साग आउन 2 दिन मात्र बाँकी रहँदा प्रतियोगिताको मुख्य आयोजना स्थल दशरथ रङ्गशालामा निकै व्यस्तता बढेको छ। एकातिर 100 भन्दा बढी कामदार रङ्गशाला अन्तर्गत भिआइपी प्याराफिट तर्फको फिनिसिङमा व्यस्त रहेका छन् भने मैदानमा उद्घाटन समारोहलाई भव्य पार्न रिहर्सल पनि चलि नै रहेको छ। आइतबार सागको उद्घाटन हुने दशरथ रङ्गशालामा कामदारको भ्याइ नभ्याइले समय घर्किसकेपछि हतारोमा काम गर्ने परम्परागत शैलीलाई पुनः एकपटक पुष्टि गरेको छ। यसलाई रिहर्सलमा पुगेका खेल प्रेमीले मात्र होइन, कलाकारले पनि राम्ररी बुझेका छन्। रङ्गशालामा रिहर्सलमा रहेका गायक सत्यराज आचार्य।
इन्फ्रास्ट्रक्चरहरू जुन यो 2-3 दिनमा यो कसरी हामीले मेन्टेन गर्छौँ त्यो चाहिँ म पनि आफै आश्चर्यचकित, मेरो लागि पनि एउटा ठुलो त्यो टटकारो प्रश्नको रूपमा उभिएको छ होइन। ढलहरू बगिरहेको छ, गनाइरहेको अवस्था छ, धुलोहरू उडिरहेको छ। यो सायद अब कसरी हुन त 24 आवर्स नै काम भइरहेछ, सिफ्ट वाइज काम भइरहेछ। त्यति बेलासम्म त अब गर्नै पर्छ होइन, do or die नै हो त्यो त, किनभने अब हाम्रो सबै अतिथिहरू आइसक्नु भएको हुन्छ त्यति बेला।
खेलकुदका पदाधिकारीले पछिल्ला 9 महिनामा गरेको भाषणबाजीलाई मात्र नियाल्ने हो भने यति बेला रङ्गशालामा कामदारको सट्टा खेलाडी अन्तिम अभ्यासमा रहनुपर्ने हो। तर उद्घाटन अघिसम्म पनि कामकै चटारो रहने यी कामदारको भनाइले पनि पुष्टि गर्छ।
2-3 दिन में बिल्कुल फाइनल हो जाएगा। 2 शिफ्ट अर्जेंट होता है तो नाइट भी कर लेते हैं और अर्जेंट नहीं है तो 8 ही घंटा। इधर आदमी करीब 35-40 आदमी है। हम लोग का वेल्डिंग का दूसरा आदमी है, 30 आदमी है, 35 आदमी।
अन्तिम समयमा गर्ने कार्यको दिगोपना नहुने बुझ्दा बुझ्दै पनि गर्नै पर्ने बाध्यताका कारण तत्कालका लागि छोपिएको ढाकछोप उदाङ्गिने त छँदै नै छ। मैदानमा रहेको कलिलो प्राकृतिक घाँस मडारिँदा भोलिका दिनमा आइपर्ने समस्यालाई पनि नजरअन्दाज गर्नु कमजोरीको अर्को पाटो बन्ला। नेपालको इज्जत, प्रतिष्ठा र समग्र खेल क्षेत्रको गौरव माथि उठाउने रटान लगाइरहँदा यही व्यवस्थापनले हाम्रो प्रतिष्ठालाई गम्भीर असर त पर्दैन भन्नेतर्फ पनि सोच्न जरुरी बनेको छ। यो प्रतियोगितालाई सरकारले सन् 2020 का लागि घोषणा गरेको नेपाल भ्रमण वर्षको रणनीतिक तयारीको पाटोको रूपमा पनि हेरेको छ। यसरी नै हामी चुक्दै जाने हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि महत्व राख्ने यस्ता प्रतियोगिताहरूले हाम्रो मुलुकको इज्जत र प्रतिष्ठालाई उच्चो राख्ने भन्दा पनि भोलिको आलोचना सहन पनि नसक्ने अवस्थामा पुर्याउने निश्चित छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष भलिबलतर्फ समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज बलियो टोली भारतको सामना गर्दैछ। नेपाललाई सेमिफाइनल पुग्नका लागि आजको खेलमा जित्नै पर्ने दबाब रहेको छ। पहिलो खेलमा बंगलादेशसँग 3-2 को सेटले पराजित भएको आयोजक नेपाललाई साख जोगाउन पनि दबाब बढेको हो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी केसु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।